नेपालमा कम्युनिस्ट कोही छ कोही थियो भने त्यो राजा महेन्द्र हो। सबै चोरहरूले आफूलाई साधु भन्छन् त, अनि तपाईँ हामीले पनि साधु भन्ने हो त होला। एमाले पार्टी भनेको बुर्जुवा, सामन्तवादी, शोषक, दलाल, विदेशी दलालहरूको पार्टी हो। जर्मनीमा जन्मेको मार्क्सको नाममा खुलेको नेपालको कम्युनिस्ट पार्टी हुन्छ कि जर्मनीको हुन्छ? Namingly itself it does not give any meaning. जस्तो नाम स्वतन्त्र राखेर स्वतन्त्र हुन सक्दो रहेनछ नि त, परतन्त्रै हुँदो रहेछ। तर सीके राउतलाई सक्नुहोस्, रवि लामिछानेलाई सक्नुहोस्, भीम रावललाई सक्नुहोस्, जो सुकैलाई सक्नुहोस्, तपाईँले यो व्यवस्था मानुन्जेल एउटाले अर्कोलाई सक्ने नै हो, सकिने यिनीहरू यसरी नै हो, अनि जनतालाई फाइदा छ। अस्ति रवि लामिछाने निर्दोष भनेर भन्ने आइजिपी अब अर्को सांसद गयो मन्त्री बनेर, अनि त्यसले जे भन्यो त्यही मानेर म्याथ थप्न लगेको लगै गरौँ।
हो।
तीन खालका मान्छेको मात्रै सम्पत्ति विवरण खोज्नुपर्छ। पहिला राजनीतिक नियुक्ति पाएको, सरकारी ठेकापट्टा गरेको, जागिरी कर्मचारीहरू इत्यादि, कुनै व्यक्ति लक्षित गरिकन यसरी अध्यादेश ल्याउने कुराले कोसँग कसलाई कहाँ के सम्बन्ध छ, मेरै पनि व्यक्तिगत रूपमा कसैसँग केही होला होइन, यो सबै बिर्सिएर म अध्यादेश तन्त्रको विरोध गर्छु। यो अध्यादेश पूर्ण रूपमा खारेज भएर संसदबाट आउनुपर्छ। यो चोर बाटोबाट ल्याइएको अध्यादेशको म पूर्ण रूपेण विरोध गर्छु। यो अध्यादेशको सख्त रूपमा विरोध गर्नुपर्छ, संसदबाट ल्याउनुपर्छ।